एभ्रिवान, सो आज पनि स्वागत छ आजको यो हाम्रो भ्लगिङ च्यालेन्जमा। र आजको सुरु भइसकेको छ यो मेरो पब्लिक भ्लगिङ च्यालेन्ज चाहिँ, जुन चाहिँ म डेली लाइक आज कति डे 48 कति हो, डे 49 कति हो बिर्सिसकेँ, तर जे च्यालेन्ज जारी छ, च्यालेन्ज पुरा हुँदैछ, रमाइलो भइरहेको छ। अब यहाँबाट अब यस भनौँ न, अब कहाँ गइन्छ थाहा छैन होइन, यस भ्लगिङ च्यालेन्ज चाहिँ पुरा गर्नुपर्छ भनेर जारी छ। तर मेन भनेको चाहिँ अब च्यालेन्ज पुरा गर्नु छ, अरू त केही पनि थाहा छैन क्या। अब सो हेरौँ के कसो हुन्छ है। म के सेयर गर्दै थिएँ भन्दाखेरि सो भर्खर एउटा बसमा चढेको थिएँ, जुन चाहिँ बौद्ध जाने बस थियो भनौँ न। यो चाहिँ चक्रपथ बस चाहिँ थिएन, बौद्ध जाने बस थियो। अनि सो एकदम स्लो, लास्टै स्लो कुदायो क्या। लाइक म चक्रपथ परिक्रमणमा चढेको भए चाहिँ अलिकति स्लो कुद्थ्यो, फास्ट कुद्थ्यो होला, तर यो बौद्ध जाने बसमा धेरै रोक्ने क्या, धेरै नै टाइम लाग्यो। र यस्तै छ सिन, वरिपरि गएँ, बसहरू गइरहेको छ साइडबाट र म पनि साइडबाट गइरहेको छु होइन। र च्यालेन्ज भइरहेको छ, च्यालेन्ज कम्प्लिट हुन लागेको छ, रमाइलो भइरहेको छ। हेरौँ अब यो भ्लगिङ च्यालेन्ज चाहिँ कहिलेसम्म कन्टिन्यू हुन्छ। सकिन लाग्यो र अब त डे 48 भइसक्यो यार, हेर्दा हेर्दा अचम्म लागिरहेको छ क्या मलाई। लाइक यो सुरु हिजो मात्र गरे जस्तो लागिरहेको छ, तर सकिन लागिसक्यो, रमाइलो भइरहेको छ। यस्तै गरी च्यालेन्ज पनि सकिन्छ होइन, सायद म नेक्स्ट च्यालेन्ज पनि केही न केही लिन्छु होला क्या। अब छिटो सक्यो नि त, मलाई त एकदम छिटो सके जस्तो फिल भइरहेको छ होइन। किन भन्दाखेरि जेठ 1 गतेदेखि स्टार्ट गरेको र आज असार 16 गते भइसक्यो होइन। अब सकिन लाग्यो, अब यही 13-14 दिन कति दिन बाँकी छ, त्यसपछि च्यालेन्ज पनि सक्यो। त्यसपछि म सायद नयाँ च्यालेन्ज लिन्छु वा के गर्छु थाहा छैन होइन, तर केही न केही त गर्नुपर्छ भनेर सोचिरहेको छु। हेरौँ है, अब च्यालेन्ज लियो भने लिइहालेँ, लिएन भने लिएन होइन। अब यस्तै छ सिन वरिपरिको अब कुराकानी है। अब जस भिडियोजहरू सकाउने छु, च्यालेन्ज लिनेछु, अब हेरौँ के कसो हुन्छ। अहिले चाहिँ एकछिन बाटो काट्नु पर्ला। अब के भन्ने कि है, अब एउटा कुरा पनि सेयर गर्नु मन लाग्यो कि आजभोलि चाहिँ यो बसमा चाहिँ होइन, यो पैसा माग्ने नयाँ स्टाइल आएछ क्या। लाइक पैसा होइन, अब बसभित्र छिर्दिने अनि कागजहरू देखाउने, म यस्तो समस्या छ, मेरो साथीको समस्या छ, मेरो छोराको समस्या छ, अनि पैसा माग्न थाल्ने क्या। लाइक यो खोइ के गरे हो होइन, लाइक यो यसरी चाहिँ पैसा उठाइरहेको छ आजभोलि चाहिँ। जो सेयर गर्नु मन लाग्यो, यो चाहिँ मैले भिडियो रेकर्ड गर्न लाग्थेँ, त्यो एकजना मान्छेले यसरी नै पैसा मागिरहेको थियो क्या। यो चाहिँ म हिजो र अस्ति पनि मागेको थिएँ क्यारे एकचोटि होइन। र यसरी नै आज पनि त्यो पैसा चाहिँ माग्यो बसमा होइन। अब खोइ त्यो गलत हो कि सही हो होइन, लाइक आफ्नो फोटो आफ्नो चाहिँ होइन, एकजना मान्छेको फोटो देखाउने अनि यस्तो अपरेसन गर्नुपर्ने छ, यताउता गर्नुपर्ने छ भनेर चाहिँ पैसा उठाउन थाल्ने क्या। अब त्यो गलत हो सही हो, अब त्यो सही हो कि गलत हो, लाइक यो चाहिँ मैले दुईजना यस्तो मान्छेहरू चाहिँ देखेँ होइन। अब यो चाहिँ पैसा उठाउने स्टाइल नै भइसक्यो जस्तो फिल भइरहेछ क्या। अब खोइ के हो के हो क्या। अब मलाई चाहिँ अब यसमा चाहिँ है, अब अनेस्टली भन्नुपर्दा अब यो खोइ अब सही हो कि गलत चाहिँ म भन्न सकिनँ होइन। किन भन्दाखेरि अब खोइ थाहा नै छैन क्या। तर यो चाहिँ अब पैसा उठाउने वे नै भइसक्यो कि मान्छेहरूको है। किनभने बसमा मैले दुई तिनजना जति अहिलेसम्म देखिसकेँ त्यसरी मागेको। अनि लाइक कागजहरू बाँड्ने अनि पैसा उठाउन थाल्ने। सुरु सुरुमा त मैले पनि दिन्थेँ है, अब अहिले त म दिने गर्दिनँ। किन भन्दाखेरि अब अहिले अब खोइ अब के भन्ने कि अब को सही छ को गलत छ भन्नै सकिँदैन क्या। अब कुन चाहिँ मान्छेले चाहिँ अब रियलमा निड भइरहेको हुन्छ, अब त्यो मान्छेहरूले चाहिँ होइन अब पैसा पाउँदैन। जो मान्छे अब फेक तरिकाले यो गलत तरिकाले यसरी पैसा उठाएर चाहिँ आफ्नो जीवन जीविकोपार्जन गरिरहेको छ भनौँ न, पैसा जम्मा पारेर यसरी आफ्नो गरिरहेको छ फेक वेमा होइन, नराम्रो वेमा होइन, नरमाइलो लाग्छ के गर्ने क्या। तर अब खै अब के भन्ने भन्ने यार यसमा, मेरो विचारमा यसमा चाहिँ एक्सन चाहिँ लिनुपर्ने हो है। सरी अलिकति हाँसेँ कि अरे। सो मेरो विचारमा एक्सन चाहिँ लिनुपर्ने हो मेरो विचारमा होइन। अब एक्सन लियो भने राम्रो हो, किन भन्दाखेरि यसरी नै पैसा सबैले माग्न थाल्यो भने अलिकति नराम्रो हुन जान्छ है। यो चाहिने मान्छेले चाहिँ पैसा पाउँदैन, अब नचाहिने मान्छे अब यो हावाजालमा फेक वेमा पैसा उठाउने मान्छेहरू चाहिँ यसरी नै बढिरहेको हुन्छ क्या, एक्सन लिएन भने चाहिँ। सो त्यही जस्तो एउटा सेयर गरेको होइन कुराहरू है। अब यस्तै छ कुराकानी, म आफ्नो लोकेसनमा चाहिँ पुग्न लागेँ। अब अहिले पछि म भिडियो बनाउँछु वा बनाउँदिनँ थाहा छैन, सकिन्छ थाहा छैन। यस अहिलेको लागि चाहिँ भिडियो बन्द गर्दैछु। स्वागत छ फेरि होइन। अहिले चाहिँ फेरि यो पानी पर्न लागेको छ, पानी परिरहेको छ।
सिमसिमे पानी चाहिँ परिरहेको छ। योभन्दा अगाडि चाहिँ वाइल्ड पानी परेको थियो कि, अनि अहिले अब एकदम बिस्तारै हिँड्नु परिरहेको छ होइन। यो पानी फेरि त्यही हो, परेको कारणले बिस्तारै बिस्तारै जाऊँ भनेर होइन। अब यस्तै छ सिन है। अब जस्ट एउटा कुरा सेयर गरिहालेँ, अहिले पनि पानी परिरहेको छ भनेर चाहिँ है। ओहो, के भन्ने, यो पानी परेर झ्याउ हुनुभयो यार। आज छाता ल्याएको थिएन, मैले भनेको थिएँ नि त, स्टोरी सेयर गरेको थिएँ नि त होइन। त्यही छाता ल्याएको थिएन, जसको कारणले म 2-3 घन्टा जति वेट गर्नुपर्ने भयो। र अब जाँदैछु अहिलेको मेरो यात्रातिर, आफ्नो लोकेसनतिर, मेन लोकेसनतिर होइन। त्यही हो, पानी परेर चाहिँ झ्याउ भयो है अलिकति। अब यस्तै छ सिन। अब के के गरिन्छ मलाई पनि थाहा छैन होइन। अब जस्ट जाने हो, घुम्ने हो है, अनि यसरी नै हिँड्ने हो र ऱ्यान्डम आफ्नो वर्कमा बिजी हुने हो। पानी पऱ्यो हेरौँ ल, यस्तो छ यहाँ पानी परिरहेको छ कि, लाइक देखाएको छ कि छैन होइन सिनमा। यस फटाक माथिबाट पानी परिरहेको छ, धेरै नै पानी परिरहेको छ। यो चाहिँ भिडियोमा चाहिँ अलिक कम देखिरहेको छ, तर पानी यो माथिबाट छतबाट आइरहेको रहेछ, कहाँबाट आइरहेको छ होइन। सो त्यही नै हो।